उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। अनि यहाँ आजको यो सर्वेमा फेरि यहाँहरूलाई स्वागत छ। आउनुहोस्, हामी प्रार्थनाको साथमा यो क्लासलाई अगाडि बढाउनेछौँ। जीवित प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज फेरि हामीलाई यो सुन्दर समय जुटाउनुभयो। यसरी हामी तपाईँको चरणमा आइकन तपाईँको वचन सिक्न, अगाडि बढ्न तपाईँले मौका दिनुभयो। धन्यवाद छ प्रभु। यो क्लासलाई सुरुदेखि आखिरसम्म तपाईँको अगुवाई र तपाईँको निर्देशनमा तपाईँले डोर्याउनुहोस्। तपाईँ हाम्रो बिचबाट उचालिनुहोस्। हाम्रो सिक्नु, बुझ्नु र पालना गर्नु सबै कुराको कारण अनि सबै कुराको श्रेय तपाईँलाई दिँदछौँ। तपाईँ नै महिमित हुनुहोस्। आदर महिमा तपाईँलाई दिँदै माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हामी अहिले दोस्रो इतिहासको पुस्तकमा छौँ। अनि दोस्रो इतिहासको पुस्तकमा अहिले हामीले यही कुराहरू हेर्दैछौँ कि हामी कसरी परमेश्वरले एउटा लेखक एजराद्वारा उहाँले बितेका समयमा राजाहरूको जीवनमा भएका घटनाहरूलाई उहाँले रेकर्ड राख्नको लागि र आउनेवाला पुस्तालाई त्यसबाट उत्साह दिनको लागि त्यहाँनिर फेरि दोबारा ती घटनाहरूलाई र ती कुराहरूलाई ल्याउन प्रभुले अगुवाई गर्नुभयो, ती विषयमा हेर्दैछौँ। अनि आज हामी दोस्रो इतिहासको पुस्तकको मुख्य विषयहरूलाई हेर्नेछौँ, मेगा थिम्सहरूलाई। यो पुस्तकमा अत्यन्तै व्यवहारिक र अत्यन्तै हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने मेगा थिम्सहरू हामी पाउँदछौँ। अनि लगभग यो पुस्तकमा 5वटा मेगा थिम्सहरू छ, मुख्य विषयहरू छन्। अनि आजको क्लासमा हामी यो 5वटा विषयलाई हेर्नेछौँ। जब हामी यो मेगा थिम्स हेर्दछौँ, हामी यसबाट बुझ्दछौँ कि परमेश्वरले वास्तवमा यो पुस्तकबाट सिकाउन खोज्नुभएको कुरा के थियो, हामी त्यो लर्न गर्न सक्दछौँ। पहिलो यो पुस्तकमा भएको मेगा थिम हो, मुख्य विषय हो, त्यो चाहिँ मन्दिरको विषयमा हामी पाउँदछौँ। मन्दिर पुरानो नियममा जुन राजा सोलोमनले बनाएका थिए, त्यो मन्दिरले चाहिँ परमेश्वरको, त्यो मन्दिर चाहिँ एउटा symbol of God's presence. The temple which built by Solomon, it was a symbol of God's presence. परमेश्वरको उपस्थितिलाई देखाउने एउटा चिन्ह थियो मन्दिर चाहिँ। हालेलुया। जब पनि मन्दिरमा मानिसहरू जाँदथे, उनीहरूभित्र एउटा भाव हुने गर्दथ्यो कि हामी प्रार्थनाको निम्ति र आराधनाको निम्ति परमेश्वरको उपस्थितिमा हामी जाँदैछौँ। त्यसकारणले मन्दिर चाहिँ प्रभुको उपस्थितिको एउटा चिन्ह हो, जहाँ चाहिँ के हुने गर्दथ्यो, निरन्तर प्रार्थना र आराधनाको काम हुने गर्दथ्यो। परमेश्वरले दाउदलाई दिनुभएको योजना अनुसार जुन ब्लू प्रिन्ट परमेश्वरले दाउदलाई दिनुभएको थियो, त्योभन्दा पहिले जब मोशाले पवित्र स्थानको स्थापना गरे, परमेश्वरको ब्लू प्रिन्ट अनुसार, योजना अनुसार उहाँले सबै कुराहरू उहाँले एउटा ब्लू प्रिन्ट कोर्नुभयो, यहाँ यो हुनेछ, यहाँ त्यो हुनेछ, यसरी बनाउनु भनेर उहाँले नै सबै त्यसको डिजाइन गर्नुभयो। अनि त्यसरी मोशाले बनाए पवित्र स्थान। अनि अहिले चाहिँ परमेश्वरले राजा दाउदलाई एउटा योजना दिनुभयो, एउटा मार्गनिर्देशन दिनुभयो कि तैँले मन्दिरलाई यसरी निर्माण गर्नु। तर दाउद आफैले त्यो बनाएनन्, तर परमेश्वरले दाउदलाई भन्नुभयो कि तैँले तेरो छोरालाई त्यो जिम्मा दिनु। अनि हामीले हेरिसक्यौँ, राजा सोलोमनले लगभग 7 वर्ष लगाएर उनले एउटा मन्दिर परमेश्वरको योजना अनुसार एउटा मन्दिर उनले बनाए। त्यसकारण आज यहाँबाट सिक्ने एउटा कुरा हाम्रो जीवनमा के छ भन्दाखेरि, हामी जे पनि गर्दछौँ प्रभुको निम्ति, त्यसमा हाम्रो योजना होइन, not our plans but God's plan should be there. Hallelujah. परमेश्वरको योजना त्यहाँ हुनु जरुरी छ, परमेश्वरको तरिका त्यहाँ हुनु जरुरी छ, परमेश्वरको अगुवाई र उहाँको निर्देशन त्यहाँ हुनु जरुरी छ। If we are doing something but it is not related with the God's law, then it will never pleases our God. यसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन यदि हामी परमेश्वरको योजनाभन्दा बाहिर गएर काम गर्दछौँ भने। त्यसकारण यहाँ जे पनि बनाइएको छ परमेश्वरको योजना, according to the will of God he built a temple. यो मन्दिर चाहिँ पुरा इसरायलको देशको आत्मिक केन्द्र स्थान थियो, यानि कि पुरा देशलाई आत्मिक रूपमा प्रतिनिधित्व गर्ने केन्द्र स्थान भनेको चाहिँ यरूशलेममा भएको मन्दिर थियो। त्यसकारण वर्षमा 3 पटक हरेक यहुदी पुरुषहरू यो मन्दिरमा जानु आवश्यकता थियो। बाँकी समयमा उनीहरू आफ्नो घरमा एउटा सिस्टम त्यहाँ छ, त्यो अनुसार उनीहरूले व्यवस्था पढ्दथे, बलि चढाउँदथे, प्रार्थना गर्दथे। तर सालमा 3 पटक चाहिँ हरेक यहुदी त्यो मन्दिरमा जानु आवश्यकता थियो, किनभने यो चाहिँ केन्द्र थियो। जब हामी विश्वासीहरू, क्रिस्चियनहरू, प्रभुका जनहरू एकै ठाउँमा एउटै मनको भएर भेला हुँदछौँ, बाइबलले भन्दछ त्यहाँ परमेश्वरको उपस्थिति हुँदछ। Praise the Lord. God's presence will be there who gathers in his name. Hallelujah. जहाँ प्रभुको उपस्थितिमा हामी भेला हुन्छौँ, प्रार्थना र आराधनाको निम्ति हामी जब प्रभुको नाउँमा भेला हुन्छौँ, एकै जुटमा, एउटै सङ्ख्यामा, मतलब एउटै मनमा, एउटै विचारमा, एउटै दर्शनमा, त्यहाँ प्रभुको उपस्थिति हुँदछ। त्यसकारण याद गर्नुहोस्, जब पनि हामी मण्डलीमा भेला हुन्छौँ, बाइबलले भन्छ त्यहाँ कसको उपस्थिति छ? त्यहाँ चाहिँ स्वयं परमेश्वरको उपस्थिति त्यहाँ भएको हुँदछ। आज म तपाईँलाई भन्न चाहन्छु, हामी जब मण्डलीमा भेला हुन्छौँ, हो अहिले त हामी भेला हुन सकेको छैनौँ, हामी विभिन्न इन्टरनेटको माध्यमद्वारा हामी ग्यादरिङ हुने गर्दछौँ, तर पनि यो पनि एउटा ग्यादरिङ हो। हामी इन्टरनेट थ्रुबाट प्रभुलाई आराधना गर्दैछौँ। ओके, त्यसकारण जब पनि हामी प्रभुको नाउँमा भेला हुन्छौँ, त्यो गम्भीर्यता, त्यो भय, त्यो आदर र त्यो पवित्रता हाम्रो जीवनमा हुनुपर्दछ। किन हाम्रो परमेश्वर खेलबाडको परमेश्वर हुनुहुन्न, उहाँ हेलचेक्राइको परमेश्वर पनि हुनुहुन्न। त्यसकारण जसरी इस्राएलीहरूले मन्दिरलाई मान्यता दिएका थिए, आदर गर्दथे, सो त्यो मन्दिरको निम्ति उनीहरूले परिश्रम गरेका थिए, मन्दिरलाई अगाडि बढाउनको निम्ति उनीहरूले धेरै लगानी गरेका थिए। आज हामी पनि प्रभुको आराधनाको निम्ति हामी हाम्रो जीवनबाट सक्दो हामीले एफोर्ट देखाउनु पर्दछ। त्यसकारण मन्दिरको विषयमा हामी यो पुस्तकमा पाउँदछौँ पहिलो थिम चाहिँ, अनि नयाँ नियममा त्यही भन्दछ। हो, दुईटा अर्थमा हामी पाउँछौँ। एउटा चाहिँ हामी भेला हुने ठाउँलाई पनि हामीले आदर गर्नुपर्छ, चाहे त्यो मण्डली भवन होस् या कुनै ठाउँ होस्, कुनै कोठा होस् जहाँ हामी भेला हुन्छौँ, त्यहाँ प्रभुको उपस्थिति हुन्छ। दोस्रो चाहिँ हाम्रो जीवन नै मन्दिर हो, हामी नै पवित्र आत्माको मन्दिर हौँ। हामीलाई हाम्रो जीवनलाई पनि हामीले एउटा आफ्नो जीवनलाई केयर गर्दै प्रभुको आराधनाको एउटा मन्दिरको रूपमा यसलाई समर्पण गर्न सकौँ। त्यो ज्ञान, त्यो भय तपाईँ र ममा आउन सकेको होस्। धेरै व्यक्तिहरूले आफ्नो शरीरलाई नै व्यवस्था गर्छन्। आज धेरै व्यक्तिहरूले नराम्रो नराम्रो यस्ता खानपिनहरूको शैली अपनाएको छ, जसले गर्दा उनीहरूको शरीरलाई हानि पुर्याएको छ। But I want to म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु र तपाईँलाई शिक्षा दिन चाहन्छु कि हाम्रो शरीरलाई हेलचेक्राइ गर्नु पनि पाप हो, किनभने यो शरीर चाहिँ अब हाम्रो आफ्नै निजी शरीर होइन। It is redeemed by the precious blood of Jesus. यो चाहिँ प्रभुको बहुमूल्य रगतद्वारा खरिदिएको छ, किनिएको छ। So our body is the temple of the Holy Spirit. दोस्रो हामी यो पुस्तकमा पाउँदछौँ मुख्य विषय हो शान्तिको विषयमा, पिस। शान्ति हरेक मानवले चाहने कुरा हो। यदि शान्ति छैन भने जीवन जिउनुको कुनै अर्थ रहँदैन। जस्तै सोलोमन र उनका पिँढी परमेश्वरमा समर्पित भई, विश्वासयोग्य भई, उहाँको वचनमा आज्ञाकारी भएर जिए, बाइबलले भन्दछ उनीहरूले लडाईँमा विजय हासिल गरे, उनीहरूको सरकार सफलतामा माथि पुग्यो, सरकार सफल भयो, काहीँ विभाजित भएन। त्यसपछि अरू राष्ट्रहरूको बीचमा एउटा प्रेम र एउटा मिलाप, एउटा हार्मोनी हुन्छ नि, एउटा मिलाप, एउटा एकताको सम्बन्ध त्यहाँ भयो। शान्ति कति बेला आउँछ? जब मिलाप हुँदछ। बाइबलले पनि हामीलाई त्यही भन्छ, हामी आज शान्तिमा छौँ, किन? किनभने हामी परमेश्वरसँग आज मिलाप भएको छौँ, मेल खाएको छौँ हामी परमेश्वरसँग। जबसम्म हामी परमेश्वरको विरोधी भएका थियौँ तबसम्म हामीमा शान्ति थिएन। त्यसकारणले एक दुसराको बिचमा मिलापले चाहिँ शान्तिलाई देखाउँदछ भने सोलोमनको समयमा हामी त्यही देख्दछौँ। उनको समयमा एउटा देश अर्को देशको बिचमा एउटा राम्रो मिलापको सम्बन्ध थियो। भनिन्छ सोलोमनको युग चाहिँ एकदमै गोल्डेन एज भनिन्छ, सुनौलो युग। देशले उन्नति प्राप्त गरेको, देशमा सबै मानिस एकजुट भएको, आत्मिकतामा बढेको, एकअर्काको देशको बिचमा एउटा साम्यताको एउटा नजिकको सम्बन्ध भएको हामी पाउँदछौँ। अनि त्यो चाहिँ तब भयो जब मानिसहरू प्रभुप्रति विश्वासयोग्य भए। मानिसहरू परमेश्वर र उहाँको वचनप्रति इमान्दार भएकोले नतिजा स्वरूप शान्ति प्राप्त गरेका छन्। हामीले शान्ति प्राप्त गर्यौँ भने त्यसले यो प्रुफ गर्दछ कि हामी प्रभुको उपस्थितिमा उहाँमा समर्पित छौँ र उहाँको वचनमा हामी आज्ञाकारी छौँ भनेर देखाउँदछ। आज जसको जीवनमा शान्ति छैन यसले यो कुरा देखाउँछ कि तिनीहरू प्रभुको वचनमा के छैन, इमान्दार छन्। They are not obedience to the word of God. प्रभुको वचनप्रति उनीहरू आज्ञाकारी छैन। अनि आज मलाई सुन्ने प्रत्येक प्रियहरूलाई पनि म यो प्रश्न गर्न चाहन्छु कि तपाईँको जीवनमा प्रभुले दिनुभएको यो शान्ति तपाईँ महसुस गर्दै हुनुहुन्छ? क्रिस्चियन जीवन चाहिँ शान्तिलाई अनुभव गरेर जिउने जीवन हो प्रिय। If you are not experience, if you are not feeling the peace of God inside of you, then something is wrong with you. There is some leakage in your life. केही त लिक छ जसले तपाईँको शान्तिलाई भङ्ग गर्दैछ। अनि त्यो चाहिँ सायद तपाईँको जीवनको कुनै पापको कुरा हुन सक्छ। जुन दिन तपाईँ साँचो पश्चाताप गरेर प्रभुसँग घनिष्ठतामा फर्किआउनुहुन्छ, उहाँको अङ्गालोमा आउनुहुन्छ, you will get the God's peace which is for eternal. यो चाहिँ अनन्तको लागि दिएको छ। याद गर्नुहोस्, मानव जीवनमा शान्तिको स्रोत चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। यो देशमा त्यति बेलासम्म शान्ति बनिरह्यो जबसम्म परमेश्वर त्यो देशको राजा भएर या त्यो देशलाई उहाँले अधीन गर्नुभयो। जब मानिसहरू मूर्ति पूजामा अन्य पापमा लागे फेरि उनीहरूले शान्ति पाउन सकेन। लडाइँ आयो, त्यहाँ चाहिँ गरिबी आयो, श्राप आयो, बिमारी आयो, अन्तमा देश नै अरूको अधीनमा हुनुपर्ने अवस्था, निर्वासनमा जानुपर्ने अवस्था आयो। त्यसकारण आज हाम्रो देशहरूमा किन शान्ति छैन तपाईँ अब बुझ्दै हुनुहुन्छ, because they are not loyal to the God. परमेश्वरप्रति उनीहरू लोयल छैन, वफादार छैन। अनि आज तपाईँको र मेरो परिवारमा किन शान्ति छैन? किनभने sometimes we are falling into the sin. हामी पापमा गिरेका छौँ। Come back to the presence of God and you will experience His eternal peace inside your family. प्रभुले तपाईँलाई शान्ति दिनुहुनेछ। परमेश्वर कुनै शत्रु या कुनै फौजी र राष्ट्रभन्दा पनि राष्ट्रको जुन धन सम्पत्ति पावर हुन्छ, इकोनोमी सिस्टम हुन्छ, त्योभन्दा पनि हाम्रो परमेश्वर महान हुनुहुन्छ। ध्यान दिनुहोस्, फौजीहरू जुन अब देशको गर्व भनेको सेना भनिन्छ। देशमा कहीँबाट पनि हमला हुन खोज्दाखेरि सेना त्यहाँ तैनात गरिन्छ। अहिले भारत देशमा पनि हामी हेर्दछौँ, भारत र चाइनाको कति ठाउँमा लडाइँ हुने कुराहरू, भारत र पाकिस्तानको लडाइँका कुराहरूमा सेना त्यहाँ खटिएको छ, 24 घन्टा ड्युटी गरेर बस्नुहुन्छ। देश सरकारले आफ्नो गर्व स्वरूप उनीहरूलाई त्यहाँ राखेको छ। जबसम्म सेना छ देश सुरक्षित छ। यो चाहिँ सांसारिक दृष्टिकोण नभए, तर हामी जब परमेश्वरको पक्षमा आउँदछौँ, उहाँ चाहिँ कुनै सेनाको ताकतभन्दा, शत्रुहरूको हमलाभन्दा र सरकारको जुन एउटा इकोनोमी छ, जुन एउटा ताकतको कुराहरू छ, त्योभन्दा पनि हाम्रो परमेश्वर ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। Our God is greater than enemies power. Our God is greater than armies of nation, and our God is greater than economy of the nation. सबै कुराहरूभन्दा हाम्रो प्रभु महान हुनुहुन्छ। के तपाईँ यो शक्तिशाली र महान प्रभुलाई आफ्नो जीवनमा तपाईँ उहाँलाई पछ्याउनको निम्ति, उहाँमाथि भरोसा गर्नको निम्ति तयार हुनुहुन्छ? बाइबलले भन्दछ, जतिले उहाँको मुहारलाई हेरेका छन् तिनीहरू कहिले पनि शर्मले झुक्नुपर्ने छैन। तिनीहरू कहिले पनि शान्तिलाई आफ्नो जीवनदेखि उनीहरूले गुमाउनु पर्ने छैन, किनभने परमेश्वर स्वयं शान्ति हुनुहुन्छ। येशूको बारेमा भनिएको छ, Prince of Peace. Jesus Christ is the Prince of Peace of every human being. हरेक मानव जीवनको लागि उहाँ नै शान्तिको राजकुमार हुनुहुन्छ। के तपाईँ आज चिन्ता र फिक्रीबाट जाँदै हुनुहुन्छ? के तपाईँ आज डिप्रेसनमा हुनुहुन्छ? के तपाईँ आज डर र त्रासमा तपाईँ भयभीत हुनुभएको छ? I have a good news for you. Come on, start to believe God and He will give you His eternal peace. No matter what are the situations you are going through, He will handle your situations and He will keep you safe and sound in His mighty hand. Hallelujah. प्रभुले तपाईलाई शान्ति दिनुहुनेछ। तेस्रो यो पुस्तकको मुख्य विषय हो प्रार्थना। दोस्रो इतिहासको पुस्तकमा हामी प्रार्थनाको विषयमा पाउँदछौँ। सोलोमनको मृत्युपछि दाउदको राज्य चाहिँ विभाजन भयो। हामीलाई थाहा छ नि, होइन? तपाईँले हिस्ट्री याद गर्नुभएको छ। 930 बिसीमा जब सोलोमनको मृत्यु भयो, उनको छोरा रहबाम राजा भए। रहबाम राजा हुने बित्तिकै यता अर्को एउटा शासक पनि खडा भयो। अनि यो शासकले भन्छ कि अब हामी छुट्टै एउटा राज्य खडा गर्नेछौँ। त्यसपछि राज्य विभाजित भयो अनि मानिसहरू मूर्ति पूजामा लागे। मूर्ति पूजामा लागेको कारण उनीहरू दुःख र कष्टबाट, हेपाई र पेलाइबाट, समस्या, घटी कमी, गरिबी, अनिकाल, महामारीबाट, शत्रुको आक्रमणबाट उनीहरू गुज्रिए। अनि त्यो समयमा जब उनीहरू सतावटमा, समस्यामा भए, सफरिङ उनीहरूले भोगे, तब उनीहरूले फेरि आफ्नो पापबाट उनीहरू फर्किए अनि उनीहरूले पश्चाताप गरेर प्रार्थना गरे। त्यसपछि के गर्नुभयो? God delivered them. परमेश्वरले तिनीहरूलाई छुडाउनु भयो। अनि परमेश्वर आज पनि धर्मीजनको प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अनि केवल धर्मीजन मात्र होइन, यदि तपाईँ आज पापमा गिर्दै हुनुहुन्छ, आज यदि तपाईँ पनि आफ्नो पापलाई छोडेर उहाँतर्फ आउन चाहनुहुन्छ भने यो चाहिँ तपाईँको चोइसको कुरा हो। God is not forcing you to come back to the house of God, but the choice is yours. छान्ने चाहिँ तपाईँले हो, छान्ने तपाईँको काम हो। If you want to turn back to the house of God, then He will accept you. He will restore your life again, because our God is a God of restoration. उहाँ पुनर्स्थापनको परमेश्वर हुनुहुन्छ। He restores our lives. He restores our family. He restores your economy system. He restores your church. Hallelujah. तर यदि तपाईँ आज साँचो प्रार्थना गरेर फर्किन तयार हुनुहुन्छ भने, हिजोको एपिसोडमा हामीले हेरेका थियौँ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले मलाई खोजेर, आफैलाई नम्र पारेर मलाई खोजेर दुष्ट चालबाट फर्कन्छ र प्रार्थना गर्छ भने, I will hear their prayer and I will heal their nation and I will forgive their sins. Hallelujah. प्रभुले यही भन्दै हुनुहुन्छ कि तपाईँ रेडी हुनुहुन्छ? तपाईँ जुनसुकै परिस्थितिमा आज किन नभएको, सायद तपाईँलाई लाग्छ होला कता कता, प्रभु म तपाईँदेखि टाढा छु। Oh, I am far away from your presence, Lord, but I want to come to your presence, Lord. If you feel inside of you, then just start to pray to God. Just Cry out to God and He will wipe your tears. He will restore your life again. Praise God. परमेश्वर तपाईँको जीवनलाई फेरि उहाँले पुनर्स्थापित गर्नुहुनेछ। यदि हामी सचेत भएर, होसियारी भएर, पहिले नै समस्या आउनुभन्दा अगाडि नै परमेश्वरको अगुवाई र उहाँको गाइडेन्सको निम्ति प्रार्थना गऱ्यौँ भने हामी समस्यादेखि पनि बाँच्नेछौँ। हालेलुया। एउटा डिप यो स्टेटमेन्ट म तपाईँलाई बताउँदैछु। हो, कतिचोटि हाम्रो गल्तीको कारणले समस्या आउँछ, तर यदि हामी अवेर भयौँ प्रभुको उपस्थितिमा अनि दिन प्रतिदिनको जीवनको लागि उहाँको अगुवाई र उहाँको मार्गनिर्देशनलाई खोजेर हामी प्रार्थना गरेर त्यो अनुसार जिउँछौँ भने हामी धेरैवटा समस्यामा पर्ने छैनौँ। प्रिय, धेरैवटा समस्या चाहिँ तपाईँको र मेरो लापरवाहीको कारणले नै आएको छ। सो यसलाई तपाईँ रिसिभ गर्नुहोस्। Just receive it in Jesus name. तपाईँ यदि आज फर्किनुहुन्छ भने, तपाईँ होसियार भएर जिउनुहुन्छ भने, आफ्नो जीवनलाई तपाईँ बडो एकदमै सचेत भएर, अवेर भएर, कन्सियसमा रहेर तपाईँ जिउनुहुन्छ, प्रभुको गाइडेन्सलाई खोज्नुहुन्छ भने धेरैवटा समस्या तपाईँले देख्नुपर्ने छैन। Praise the Lord. चौथो विषय हामी यो पुस्तकमा देख्दछौँ, दोस्रो इतिहासमा सुधारका विषयहरू, रिफर्म, फेरि सुधार गरिएर फर्ममा ल्याएको कुराहरू। हामीलाई थाहा छ, यहुदी इतिहासमा केही राजाहरूले देशमा सुधार ल्याएका थिए। मैले अस्ति पनि भनिसकेको छु, 20 जना राजाहरूमध्ये लगभग 8 जना राजाहरूले राम्रो काम गरेको छन्। उनीहरूले आफ्नो पिता दाउदको चालमा उनीहरू हिँडेका छन् र परमेश्वरको मन बुझेर उनीहरूले काम गरेको छ। उनीहरूले जति पनि अरू राजाले दुष्टता फैलाएको कुराहरू थियो, त्यसलाई उनीहरूले सुधार गरेर देशलाई, जनतालाई आत्मिकी जागृतितर्फ उनीहरूले अगुवाई गरेको हामी पाउँदछौँ यो पुस्तकमा। अनि सुधारभित्र आउने कुराहरू भनेको चाहिँ पहिलो चाहिँ परमेश्वरप्रति समर्पित हुनु, किनभने मानिसहरू परमेश्वर रहित भएका थिए, परमेश्वरलाई इन्कार गर्दै थिए। तर जब सुधारको कुरा आउँछ, सबैभन्दा पहिलो चाहिँ सबमिट टु गड, परमेश्वरमा समर्पित हुनु। र दोस्रो चाहिँ के को लागि तपाईँ सुधार गर्दै हुनुहुन्छ। अब यो इतिहासको पुस्तकको कन्टेक्स्टमा हेऱ्यो भने त्यहाँ चाहिँ धेरै जस्तो ठाउँमा मूर्ति पूजाको कुराहरूलाई हटाइएको छ, मूर्तिहरूलाई ध्वस्त पारिएको छ, बालका देवताहरूलाई त्यहाँ तोडिएको छ, चकनाचुर पारिएको छ, धुलो पिठो पारिएको छ। किन? किनभने उनीहरूलाई पापमा फसाउने कुरा नै यो थियो। अनि आज तपाईँको र मेरो केसमा पनि यही कुरा लागू हुन्छ। हाम्रो जीवनमा समस्या के हो त्यसलाई पत्ता लगाउनु पर्यो, त्यसलाई ध्वंस पार्नु पर्यो, त्यसलाई नाश गर्नु पर्यो र प्रभुमा डेडिकेट हुनु पर्यो, रिडेडिकेट हुनु पर्यो। त्यही हो सुधार हुने जीवन भनेको। कति मानिसहरू आफ्नो कमजोरी पनि देख्न सक्दैनन्, आफ्नो जीवनमा के के कमी घटी छ, के सुधार गर्नुपर्छ भनेर देख्दैनन्। त्यसमा उनीहरू कहिले प्रभुमा समर्पित हुन पनि सक्दैन। यदि हामी प्रभुमा समर्पित हुन चाहन्छौँ भने पहिलो चाहिँ हामीमा के छ त कमजोरी, कुन कुराले हामीलाई प्रभुमा समर्पित हुनलाई रोक्दैछ, त्यो कुरालाई पत्ता लगाउनु पर्यो र त्यसलाई नाश गर्नु पर्यो। जस्तै अब यहाँ सुधारको कुरामा हामीले हेर्दाखेरि यहाँ यस्तो कुराहरू हामी देख्छौँ। पहिलो चाहिँ मूर्तिहरूलाई नाश गरिएको छ। दोस्रो चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारिताका कुराहरू राजाले त्यहाँ ल्याएको छ, जस्तै निस्तार चाड मनाएको छ बारम्बार त्यहाँ, अनि मानिसहरूलाई व्यवस्था अनुसार चल्नु भनेर सिकाइएको छ। अनि तेस्रो चाहिँ सुधारभित्र यहाँ गरिएको भनेको पुजारीहरूको सेवकाईलाई फेरि पुनर्स्थापन गरिएको छ। किनभने जब दुष्ट राजा आउने बित्तिकै फेरि पुजारीहरूलाई उसले हटाइदिन्छ, फेरि मूर्ति पूजाको कुरा त्यहाँ सुरु गर्छ। अनि जब राम्रो राजा आउँछ उसले फेरि त्यो मूर्ति पूजालाई तहस नहस गरिदिन्छ, मानिसहरूलाई व्यवस्था पढेर सिकाउँछ कि कसरी हामीले हाम्रो जीवन जिउनुपर्छ परमेश्वरलाई खुसी पार्ने हिसाबले। अनि तेस्रो चाहिँ फेरि पुजारीय सेवकाईलाई त्यस ठाउँमा पुनर्स्थापित गर्ने काम गर्दछ। ओके, अनि यो समर्पित हुने कुरा चाहिँ यो चाहिँ दिन प्रतिदिनको कुरा हो।
अब उनीहरूको पिता पुर्खा चाहिँ समर्पित थिए भनेर यिनीहरूमा त आशिष आउँदैन। उनीहरूको आशिषको लागि, उनीहरूको शान्तिको लागि, उनीहरूको भलाइ र चङ्गाईको लागि उनीहरू स्वयं हरेक दिन प्रभुमा समर्पित हुनु र सुधारको जीवन जिउनु खाँचो पर्दछ। आज पनि यो कुरा लागू हुन्छ। यदि एउटा परिवारमा श्रीमान बलियो छ या श्रीमती बलियो छ, यदि अरूले केही वास्ता गर्दैन भने त्यसले श्रीमान या श्रीमतीको जीवनमा आशिष ल्याउँदैन। हरेक व्यक्तिले इन्डिभिजुअल्ली प्रभुसँगको घनिष्ठ सम्बन्ध बलियो बनाउनै पर्दछ। अदरवाइज अरूको धार्मिकताले या हिजोको धार्मिकताले, हिजोको शान्तिले आज हामीलाई आशिष पुग्न सक्दैन। आजको लागि आज प्रभुसँग बलियो सम्बन्ध हुनुपर्छ र शान्ति हामीले आजको लागि आजै पाउनु पर्दछ। हिजोको शान्तिले आज काम हुँदैन। आजको कठिनाइ अर्कै छ, भोलि अर्कै कठिनाइ हुन्छ। आजको शान्ति भोलि पनि काम लाग्दैन। भोलिको लागि प्रभुसँगको सम्बन्धबाट शान्ति हामीले पाउनु पर्दछ। अनि त्यसपछि अन्तिम यो पुस्तकको मेगा थिम हो राष्ट्रको पतन। ओके, अब यहाँ चाहिँ देश कोल्याप्स भएको छ। अब यो हामीलाई थाहा छ, मैले बारम्बार दोहोऱ्याएको छु। 586 बिसीमा, यो डेटलाई तपाईँले कहिले नभुल्नुहोला। ओके, 930 बिसीमा राज्य विभाजन भएको डेट, 586 बिसीमा राज्य निर्वासनमा गएको डेटलाई कहिले नभुल्नुहोस्, किनभने यो डेट बारम्बार घरिघरि आइरहन्छ। 586 बिसीमा यहुदीहरूले परमेश्वरलाई त्यागेको कारणले गर्दा उनीहरूमाथि परमेश्वरको न्याय आयो। परमेश्वरले दण्ड उनीहरूलाई दिनुभयो। अनि दण्ड चाहिँ कसरी दिनुभयो? उहाँले शत्रु राज्यलाई उनीहरूमाथि नियुक्त गरिदिनु भयो। जब शत्रु उनीहरूमाथि आयो, के के उसले नष्ट गर्यो? उसले सबैभन्दा पहिलो चाहिँ जो यहुदीहरूको गर्व थियो, शान थियो, मन्दिरलाई उसले ध्वंस गरिदियो। उसले सबै कुरा त्यो डिस्ट्रोय गरिदियो। अब मन्दिरको नाउँ निशानै रहेन, आगो लगाए, त्यहाँको बहुमूल्य सुन खजानाहरू लगेर बाँकी सबै कुरा उसले के गरिदियो? त्यसलाई ध्वंस गरिदियो, जलाइदियो। अनि त्यसपछि मानिसहरू जो इसरायल देशको मानिसहरू यहुदीहरू थिए, योग्य योग्य व्यक्तिहरूलाई उसले क्याप्चर गरेर आफ्नो देशमा कमाराको रूपमा, दासको रूपमा लिएर गयो। हेर्नुहोस्, आत्मिक रूपमा आज पनि शैतानले धेरै मानिसहरूलाई परमेश्वरदेखि टाढा बनाएर उनीहरूलाई आफ्नो बन्दीमा राखेको छ, ताकि उसको शैतानको इच्छा मानिसहरूबाट पुरा होस् भनेर शैतानले यो काम गर्दैछ। आज एउटै प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको र मेरो जीवनमा चाहिँ कसको इच्छा हामी पुरा गर्दैछौँ? के हाम्रो जीवनमा हामी परमेश्वरको इच्छालाई पुरा गर्दैछौँ? किनभने शैतानको चाहना छ कि हामी चाहिँ शैतानको दास बनौँ, तर प्रभु चाहनुहुन्छ हामीलाई उहाँको सन्तान बनेर जिएको उहाँ चाहनुहुन्छ। Choice is yours, तपाईँले छान्नुहोस्। हामीसँग जे छ त्यो सबै परमेश्वरबाटको हो, हाम्रो आफ्नै होइन। त्यसले गर्दा हामीसँग भएको कुराले हामीले प्रभुलाई खुसी तुल्याउनुपर्छ। अब यहुदीहरूको एउटा घमण्ड यो थियो, उनीहरू प्रस्पर भए। प्रस्पर भन्नाले एकदम सम्पन्न भए, आर्थिक क्षेत्रमा, भौतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हर क्षेत्रमा उनीहरू सफल भए, सबल भए। उनीहरूले यो बिर्से कि यो सबै कुरा हामीलाई दिने को हुनुहुन्छ, कोबाट हामीले प्राप्त गरेका आशिषहरू भन्ने कुरा they forgot. अनि उनीहरू आफैमा भर पर्न थाले, आफै मनमानीको जीवन जिउन थाले, आफ्नै चिजहरूमा घमण्ड गर्न थाले। त्यसकारण प्रभुले के देखाउनु भयो उनीहरूलाई? जे मैले तिमीहरूलाई दिएको छु म खोस्न पनि सक्छु। खोस्नुभयो, प्रभुले सबै कुरा नाश गरिदिनु भयो। देशमा एउटा पनि घर बसेन, सबै त्यो देश नै अब उजाड भयो, अब केही पनि मानिस बस्न नसक्ने अवस्थामा पुग्यो। किन? किन उनीहरूले परमेश्वरप्रति वफादार हुन छोडे, प्रभुले दिएको कुराप्रति उनीहरू धन्यवादी हुन छोडे। त्यसकारण आज हामीसँग हामीले बुझ्ने कुरा, यदि हामी हाम्रो हैसियतलाई बुझेर प्रभुप्रति हामी धन्यवादी भएर जिउँदैनौँ, प्रभुप्रति हामी एउटा कर्तव्यवान व्यक्ति भएर जिउँदैनौँ, हामीलाई दिएका जिम्मेवारीहरूलाई हामी इमान्दारिताको पूर्वक पुरा गर्दैनौँ भने सायद हामीसँग आज भएको कुरा भोलि अरूले खोस्न पनि सक्छ, भोलि हामीबाट त्यो हटाइन पनि सक्छ। त्यसकारण मेरो आजको प्रार्थना यही छ कि प्रभुको आत्माले हामीलाई त्यो सचेतना दिनुभएको होस्, ताकि हामीले हाम्रो जीवन कसरी प्रभुलाई मनपर्ने गरी जिउनु पर्ने हो, कसरी अझ हामी एउटा महिमाबाट अर्को महिमामा बढ्दै जानुपर्ने हो, त्यो बुझ्ने ज्ञान पवित्र आत्माले हामी सबैलाई दिनुभएको होस्। आजको क्लासबाट यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। भोलि फेरि हामी अर्को नयाँ पुस्तकको साथमा नयाँ यात्रा हामी सुरु गर्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैजनालाई जय मसीह। May God bless you all.